नरुनु न ठुलो मम्मी।
के गर्नु, यस्तो रोग लागिरहेछ। सबैजनालाई भन्छु म, मलाई सहयोग गरिदिनु, बचाइदिनु भन्छु।
मोरङ रङ्गेली नगरपालिका 2 निवासी 51 वर्षीया मन्दिरा गुरुङ केही वर्षदेखि स्तन क्यान्सरले ग्रसित छन्। 7 जनाको गुरुङ परिवारमा कमाउने कोही छैन। छोराले पनि केही गर्न नसक्ने फरक क्षमताका अर्थात् अपाङ्ग छन्। नाति समेत अपाङ्ग भएकाले हेरचाह गर्नुपर्ने बाध्यता उनैमा छ। तर आफै क्यान्सरले थलिएका कारण मन्दिरा के गर्ने भन्ने दोधारमा छिन्।
यस्तो रोग लागिरहेछ, के गर्नु, कति खर्च भइसक्यो मैले गरेको, आफ्नो हैसियत पनि नभ्याएर अब चाहिँ म यस्तो गर्नु थालेको, सहयोग माग्न थालेको। के गर्नु, मलाई केही छैन, सुकुम्बासी घर।
3 वर्ष पहिले मन्दिराको स्तनमा सामान्य गाँठो देखा पर्यो। उनले त्यसलाई सामान्य रूपमा लिएर उपचार नगर्दा त्यसले क्यान्सरको रूप लियो। स्तन क्यान्सरको उपचारका लागि धेरै खर्च लाग्ने चिकित्सकले बताएका छन्। तर चिकित्सकले भने जति खर्च गर्ने आर्थिक अवस्था नभएकाले गुरुङ उपचार गर्न सकिने रोग बोकेर बसिरहेकी हुन्।
यस्तो रोग लागिरहेछ, मेरै ज्वाइँ पनि खस्नु भइरहेछ, दुईवटा केटाकेटी लिएर मैले नै पालेको छु। छोरा पनि त्यस्तो छ, म मऱ्यो भने त कसले उठाएर त्यसलाई खुवाउन पियाउन गर्छ, कसले दिसा पिसाब बनाइदिन्छ, मलाई कति गाह्रो भइरहेछ।
छोरा नाति अपाङ्ग, ज्वाइँको मृत्यु भएपछि छोरीलाई पनि पाल्नुपर्ने बाध्यता एकातिर छ।
दिनेश कर्ण भन्ने संस्था प्रमुख रङ्गेलीको।
चिकित्सकका अनुसार सर्जरी र रेडियोथेरापी गर्ने हो भने यस्तो किसिमको क्यान्सरको उपचार सम्भव हुन सक्छ, तर यसका लागि विस्तृत परीक्षणको आवश्यकता हुन्छ।
मोरलेस हामी क्युरेटिभ इन्टेन्सनमै जान्छौँ होइन, क्योरै गर्ने हिसाबले जान्छौँ। स्टेज 4 नै हो भने पनि अब यदि ERPR positive भन्ने हुन्छ क्या, त्यो पोजिटिभ आयो अथवा इभन बोनमै गएको छ भने पनि स्टिल 7-8 इयर्स राम्रो क्वालिटी अफ लाइफ र सर्भाइभल चाहिँ राम्रो हुनसक्छ।
मन्दिराको चेक जाँचमा संलग्न चिकित्सकले चितवन क्यान्सर अस्पतालमा उपचार हुने जानकारी केही समय अघि नै गराएका हुन्। तर आर्थिक अभावकै कारण उनले स्तन क्यान्सरको उपचार गर्न सकेको छैन। एक्लै 7 जनाको परिवार हेर्दै आएकी गुरुङले जीवन रक्षाको आह्वान गरेकी छिन्। सहयोग पाए नयाँ जिन्दगी पाउने उनको अपेक्षा छ।
आफ्नो उपचारको अभावमा आफ्नो पीडालाई लुकाइरहेकी छिन्। त्यो पीडा कुनै नेपालीले पनि भोग्नु नपरोस्। यस्तो दुःखको बेलामा सबैजनाले मन्दिरालाई सहयोग गर्नु आवश्यक छ। एभेन्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।